साँझ पर्दै गएपछि है मजाले हुस्से उतादेखि हुरुरुरुरु आइरहेछ।
ल है।
ल रमाइलो मुमेन्ट है। यो चाहिँ साँझ परेपछिको सिन हो है। यति राम्रो, यति मजा आइरहेछ यतिखेर चाहिँ यो हाम्रो भ्यू पोइन्टबाट चाहिँ। हेलो साथीहरू, welcome back to another episode है। आजको एपिसोडमा हामीले अलिक अलग्गै दिनेछौँ होइन, जसमा चाहिँ यात्रा हामीले आफ्नो घरबाट सुरु गरेको थियौँ होइन। घरबाट केराबारी हुँदै त्यसको बादमा त्यो हुँदै त्यो ठाउँमा आएको छौँ र यो ठाउँ चाहिँ एकदम राम्रो ठाउँ भएको कारणले गर्दाखेरि मेरो ब्याकग्राउन्ड वाउ छ होइन। यो चाहिँ राजारानीको पोखरी हो। यो पोखरीलाई एक्सप्लोर गर्नेछौँ र यो गाउँलाई आज हामी एक्सप्लोर गर्नेछौँ। यहाँ हामी बिताउनेछौँ एक हप्ता होइन। एक हप्तामा हामीले धेरै रमाइलो गर्नेछौँ। अनि यो गाउँको नाम त के भयो?
राजा रानी।
राजारानी नै हो। राजारानी आलेमा होल्ड हुनेछ। ओके, हेरेर इन्जोय गर्नु होला है। आजको एपिसोड पनि राजारानी गाउँमा छ अनि भिलेज लाइफ अफ एक्सरोमी बागजोडा, राजारानीको गाउँ है त। यदि नयाँ हुन्छ भने सब्सक्राइब गर्नु भने सब्सक्राइब गरेर इन्जोय गर्नु होला the blog of X Romi Bagjoda. Okay, enjoy है त। अहिले भने एकछिन बाइक चाहिँ ओभर हिट भइरहेछ अनि केही टोलीहरू चाहिँ त्यहाँदेखि जाँदैछ है। मोटु भाइ र हाम्रो सन्जोग भाइहरू त्यहाँ पुगिसक्यो। हाम्रो होल्डिङ जोन जहिले पनि है, यो ठाउँमा जहिले हाम्रो होल्डिङ हुन्छ। अनि आरुबटै ठाउँ हो जहाँ चाहिँ हामीले धेरै राम्रो राम्रो भिडियोहरू प्रस्तुत गरेको छौँ यो ठाउँबाट चाहिँ होइन। अब हामी यहाँदेखि एकछिन होल्ड गरेर है, यस्तो तातिरहेछ बाइक पनि सँ गरिरहेछ। ए यस्तो हुन्छ तातेर। अब यसलाई 5 मिनट ब्रेक गरेर फेरि अगाडि जान्छौँ। यस्तो मजाको ठाउँमा आइयो अहिले हिँड्दा हिँड्दै है। यो चाहिँ हाम्रो आइतबारेको हाम्रो होल्डिङ पोइन्ट हो। अनि यहाँनिर चाहिँ स्पेसल तपाईँहरू आएर होल्डिङ गर्न सक्नुहुन्छ। यो चाहिँ एउटा लज जस्तो पनि हो कि के हो होइन?
होइन होला, के हो?
खै मोटु जिस्काउँदैछ क्या बहिनीलाई?
कहाँ झिस्काएको होइन नि, बोलाएको पो हो त।
ए नजिस्काऊ है मोरो फेरि। अनि त्यही हो, यहाँ चाहिँ यस्तो मजाको चिल मौसम छ क्या, यता हेर्दा नि वाउ है, यस्तो मजाको छ। बाटो जे सुपर डुपरै रहेछ। जे होस् हामी यहाँबाट अब हल्का हल्का हामी यहाँबाट ड्रिङ्क्स सिङ्क्स खाएर अगाडि बढ्दैछौँ है।
यसरी उभिन्छ घट्याङ गर्दै, घट्याङ गर्दै। कहाँ घिउ छ र धबी धबी खानु हौ।
लु उफ्रिदेऊ अरे हौ बुनुहरूले भने, उफ्रिदेऊ त लु त।
यसरी उफ्रिँदा घट्याङ गर्दा के पर्छ के?
यो जोस चाहिँ किन आएको थाहा छ? किन हाम्रो बुनुहरूलाई देखेर जोस आएको यो त फेरि?
होइन होइन, त्यो त्यसरी नै उफ्रेको थियो नि त बाइक त्यो।
यो सुटुक्क हाँस्दैछ हो कि भन्दै त? ल ल ल, बिचमा पानी आएको थियो है। पानी आएपछि हामी होल्ड गऱ्यौँ यहाँनिर। अनि अब फेरि पानी रहेर चाहिँ हामी लाग्दैछौँ उकालो। अब चाहिँ लाग्यो है रमाइलो बाटोमा। ओहो ल साथीहरू, बिहिबारे है सोल्टी?
बिहिबारे हाब्रे चौरी।
या हाब्रे चौरी साथीहरू, बिहिबारे बजारमा स्वागत छ। हामी बिहिबारेमा आइपुग्यौँ अहिले। यो चाहिँ मजाको ठाउँ लाग्छ यो सेयर आनन्द। अब हाम्रो होल्ड हुन्छ 5 मिनट। सबैको जिज्ञासा है, अनि उहाँले पनि सोध्नु हुँदैथ्यो, के पो सोध्नु हुँदै थियो अघि?
भाइ बहिनी भनेर सोध्नु हुनुहुन्थ्यो।
गेस गर्नु त के हो, भाइ कि बहिनी हो?
खै बहिनी होला नि।
बहिनी
भाइ हो भाइ।
बहिनी होला हौ। हेर्नु त बहिनी कि भाइ जस्तो लाग्छ भने त बहिनी हो।
त्यस्तो यसो हुन्छ।
ओए केटी बहिनी, बहिनीलाई भित्रले संलग्न हेर्दाखेरि जेफाले, अहिले हामी जेफाले बिबारेमा आएर चाहिँ होल्ड गर्दैछौँ है एकछिन। अब यहाँनिर हामीले नस्ता भनिरहेका छौँ है। यहाँदेखि जेफाले टावर चाहिँ यता छ। वाउ, मिठो है मजाले। अब चाहिँ यो खाएर हामी फेरि बाटो लाग्नुपर्ने छ है। ल साथीहरू लिउँ है आउँछ। अहिले चाहिँ हामी है नस्ता सस्ता गरेर बाटो लाग्यौँ र हामी अहिले आइतबारे क्रस गरिसकेको छौँ, अन the way छौँ। अब यहाँदेखि राजारानी पुग्नु पनि धेरै टाढो छैन, नजिक नजिकै छ है। ल अहिले भने साथीहरू हाम्रो डेस्टिनीमा हामी आइसकेको छौँ। वाउ, यता हेर्दाखेरि वाउ ठाउँ छ है। टोलीहरू अगाडि। ल वाउ,
राजारानी एन्ड।
ओके, हाम्रो डेस्टिनेसन भनेको यहाँसम्म थियो आज होइन। अब यहाँ हामी त्यहाँ माथि गएर चाहिँ आज होल्ड गर्नेछौँ। यहाँ हामी 2-3 दिन बस्छौँ होइन सोल्टे।
अब 2 दिन 3 दिन।
ल हाम्रो इन्जोय चाहिँ यहाँ आएर हुन्छ अब है। ल अहिले चाहिँ हामी है यहाँ हामी ट्याक्क राजारानी बजारमा आइसकेको छौँ। अनि कस्तो लाग्यो केटाहरू आजको जर्नी?
एकदम
बब्बाल, सुपर।
यहाँको मौसम कस्तो छ?
दिल गार्डन गार्डन।
अरे मौसमहरू फेरि चिल है। राजारानी बजारमा घुम्दैछौँ लखर लखर। यहाँनिर चाहिँ के थियो भने हाम्रो सोल्टीले चाहिँ हिजो अस्ति नै, अस्ति कि कहिले हो डिमान्ड दिनुभएको?
कस्तो के हो सोल्टी यो?
आमामा, यो के हो, यो के हो?
अर्ग्यानिक राजारानीको कालो बुङ्गुरको मासु।
राजारानीको कालो बुङ्गुर
यहाँ चाहिँ होइन सोल्टीले कालो बुङ्गुरको मासुको अर्डर दिनुभएको थियो। अनि यो ठाउँमा चाहिँ हतपति काट्दैन होइन, कहिलेकाहीँ मात्रै काट्ने गर्छ, तलतिर जस्तो हुँदैन। त्यही भएर यसलाई लगेर चाहिँ आज हामी कहाँ जाँदैछौँ हो केटा आज यार?
ठ्याक्कै
कसकोमा? हाम्रो संसार भाइको फुपूको घरमा। आमा माथि हेर न कस्तो मजाले हुरुरुरु भएको है। आज सबसे मजा कसले गर्दैछ अरे?
मोटु
किन?
एकपल्ट खेलिहालेँ अघि आउँदाखेरि त्यही भएर
आमा सबसे मजा गर्दैछ है। यत्रो मोटो ज्याकेट लाएर तिमी कहाँ हिमाल हिँडेको?
हो हो
जाडै भइरहेछ।
होइन र
चिसो भनेपछि किन मजा आउँछ भन त?
त्यो त मजा नै भइहाल्छ नि अब चिसो आत्था कि आत्था
ओइ तलतिर भएपछि के गर्छ अरे? ला तलतिर भएपछि आल खेल्छ। यहाँ त ठुलो पोखरी छ, त्यहाँ आल खेल्ने हो। ल आल खेल्नुको लागि यहाँ ठुलो पोखरी छ होइन, त्यो हेर्नुपर्छ आल खेल्छ कि खेल्दैन।
है डुबाउनु पऱ्यो
जबरजस्ती हालिदिउँ ल। किन हालिदिने हो?
हालिदिने हो।
पानीमै हालिदिने। पौडी खेल्ने?
सक्दिनँ हौ पौडी खेल्न त्यत्रो पौडी
ए डरायो केटा, डरायो। अब डरायो है, केही बात छैन। अब गएर चाहिँ हामी सिधै माथि माथि जानु होइन संसार भाइ? ल आम्बो कत्रो चिप्ले किरा। अब हामीले बाइक तल छोडेर चाहिँ होइन अलिकति यो बाटोलाई कभर गरेर चाहिँ हामी लाग्दैछौँ घरमा है। मजाको ठाउँ होला यहाँ माथि पनि।
मजाको ठाउँ यो। सम्झनाहरू घर छ त होइन नि, यो के अरे बक्लिने त होइन नि यो।
ल यस्तो मजाको है।
घुमहरूको लु भयो।
लु खुवाइदेऊ नि त, लु खुवाइदेऊ खुवाइदेऊ। यो खाने हो नि त यो त। अस्ति नै हामी माथि जाँदाखेरि दामी भएको छ साथीहरू, रातो रातो। र हामी चाहिँ बाटो छोडेर अलिकति छोडेर होइन लागिँदैछ। अनि यताको गाउँ पनि कस्तो मजाको क्या, हुर्र हुर्स्याइरहेको ठाउँ। राजारानी आउँदा तपाईँले याद गर्नुहुन्छ होला यो पङ्खा घुमिरहेको होइन। अनि यहाँ मजाको कटेज, सबले हेर्छ क्या।
माथि टाढाबाट है यो।
वाह, यहाँदेखि छर्लङ्गै होइन, छर्लङ्गै देख्न सकिन्छ राजारानी ताल।
कस्तो बबाल छ है।
माथि बसेर चाहिँ भ्यू यस्तो दामी, ओभरअलमा चाहिँ सोलिड। यस्तो ठाउँमा हामी आइपुग्यौँ अहिले चाहिँ। कहाँ गयो? दौडका चल, उता उता, यता होइन। ल हामी चाहिँ आइयो है। यो फुल भनेको ल
चिन्यो मलाई? ए
यहाँ आयो। अब चाहिँ यस्तो मजाको। अनि यो
मकै
त मकै त अन्त कालो छ त छोडी,
म कस्तो अर्ग्यानिक नि,
कालो मकै छ त यो त।
कालो बिरालो जस्तै त, तर बुट्टा लगाएर जस्तै नि।
के हो यो कलर लगाएको यो मकै?
अर्ग्यानिक अर्ग्यानिक यो त।
हुन्छ ल यस्तो कालो मकै त मैले देखेको थिइनँ जस्तो लाग्यो है।
विराट चोकमा त कालो धान छ नि, त्यस्तै रहेछ नि यो सोल्टी।
मैले पनि देखेको थिइनँ।
कालो धान सोल्टीले सही भन्नुभयो।
दाइले हेर्नु यो के हो हेर्नु त, कुन खालको फल हो यो?
खोइ
के हो बाजे यो?
यो
यो त खोइ नि सर्पाको त्यो के अरे गुर्बो, सर्पा
मकै
त्यो
गुर्बोहरू।
ठिक छ। ओभरअलमा हामीले जस मजा गरिँदैछ यहाँ आएर, यस मजाको फिल भइरहेछ यतिखेर चाहिँ। यहाँदेखि चाहिँ जस पोखरी यहाँनिर हो। यो चाहिँ यति राम्रो कुकुर है, के हो? आमामा, यसलाई त कस्तो दामी देखेको यहाँ त डल्लपमा जस्तो। कस्तो क्युट हौ यो त है।
सोल्टीमा एकछिन बस ल।
ल
पुन्चे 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 बुकुने नि बुकुने त बोल्दैन नि, फेरि बोल्दैन बुकुने। यता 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 यता
तपाईँको केस र अन्त यसको केस त एउटै रहेछ त नि सोल्टी।
बोल्दैन, कालो बोल्दैन, बुकुने बोल्दैन,
त क्युट कुकुर है, क्युट है। ल
बोल्दैन साले पुन्चे जा।
के अनि
तिमी जस्तै रहेछ बुकुने।
यहाँ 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 पुग्ने
यहाँ चाहिँ यस्तो मजाको है हुस्से फुर्रो भइरहेछ यो आँगनमा चाहिँ मजाले। यो क्या what is this साथीहरू? ल आम्बो, सुत मोटु यहाँ सुत, यस्तो दामी मजाले भएछ।
काई बिसिता ल्याऊ
अनि यहाँको विशेषता चाहिँ के छ भने वरिपरि डाँडाको बिचमा है, यहाँदेखि सर्लक्कै मजाले यहाँको राजारानी पोखरीको भ्यू हेर्दै है मजाले बस्न सकिने रहेछ।
चिप्लो भने पुग्छ
वाह, यता त्यस्तै यता त्यस्तै कि कसो है 60को मान्छे आज 60को खाएको छैन यसले साथीहरू। ल मस्ती मारिरहेछ हेर तिम्रो साथीहरू मस्ती मारिरहेछ आमामा मजाले। सिमसाग त्यहाँ छेप पलाइरहेछ।
सिमिसा अनि उ त के हो?
अनि त्यहाँबाट अहिले चाहिँ हामी तलबाट केही लिएको थिएनौँ होइन, अहिले हामी बजार जाँदैछौँ। अनि बजार गएर चाहिँ आज हामीले अलिकति मरमसलाहरू ल्याउनु पर्ने छ, अदुवा लसुन प्याज टमाटरहरू। अनि त्यही हो, गाउँ चाहिँ जस मजाको लाग्यो। एकछिन अलिकति हाइकिङ गरी टोपालेको है, हाइकिङ गर्दा पनि जस मजा आउँछ यस्तोमा ट्याक्क मजाले।
कसको घरमा जानु नि?
खोइ त्यहाँ पर कसको घर पो अरे सोल्टी?
हाम्रो जेठाजुको, हाम्रो नाति नाति एउटै
त्यतै होला सायद। ए ल जुत्ता टाँगिरहेको चाहिँ।
ठ्याक्कै त्यही घरमा।
हस् धन्यवाद। ल हामी चाहिँ यहाँदेखि अब
त्यो खला त्यो सधैँ गुम्मा कम मेम्बी
Ako nang nan lore na maili maili
माइली मेम्बी
हाम्रो भतिज नि, आमा एउटै हो। कहाँ बस्नेहरू तपाईँ?
हामी तल मोरङ खोर्सानी।
खोर्सानी?
हजुर हजुर, हजुरहरूको गाउँ हेर्न आएको कि हामी घुम्न आएको।
ए
सुर्ती।
लामपाते सुर्ती।
लम्बाटे सुर्ती होइन यो टमाटर, टमाटर
लाम्बा त मेमे गङ्गा। This is a टमाटर, रुख टमाटर हे, रुख टमाटर
ए रुख टमाटर पो हो यो चाहिँ हो नि।
लम्बाटे सुर्ती यो हो, लम्बाटे सुर्ती।
कन चाहिँ
अनि यहाँ बनेको यो टमाटर, उता बनेको यो
हो रुख टमाटर गोलबेडा।
इङ्ग्लिसबाट भनिदिनु न एकचोटि, इङ्ग्लिसबाट।
गोलबाट हो यो, यो सुर्ती चाहिँ यो हो।
अनि उसले त अन्त यहाँ यसलाई पो लाम्पाते सुर्ती भन्छ त नि,
होइन, यो त रुख टमाटर।
यहाँ हेर्नु
बुझ्यौ?
हजुर हजुर।
यहाँ छ रुख टमाटर।
रुख टमाटर। अँ हो, यसको चाहिँ हो, मजाले फलिरहेको छ। कति धेरै फलेको आम्मामा नि,
Oh my God, यार।
फलेको छ नि यहाँ हेर्नु न, झुप्पा झुप्पा।
ए यति धेरै फलेको छ त हो यहाँ त। ल झ्याम दामी।
अनि यो चाहिँ के हो? इस्कुसहरू छ कि यहाँ? अनुभव लिन चाहिँ यस्तै चिजहरू चाहिँ हामी देख्न पाइन्छ क्या।
यो फर्सी फर्लाइरहेको।
कति मिठो हुन्छ यो फर्सी त नि, साह्रै मिठो हुन्छ यतिको गट्टा त।
फल छ नि।
आम्मामामा।
ल हेर है मोटु,
ल
तपाईँको गीत गाइने कडा छ अन्त है, स्वर त साह्रै राम्रो हो तपाईँको।
होइन के हो सर, सानो छोरी होइन के हो? आँखा त यत्रो छ ट्र्याक्टरको भन्दा ठुल्ठुलो।
के हो चारो? चारो काट्नुभएको कि के हो?
यता हेर न नानी,
साह्रै हो,
आँखा त यत्रो छ ट्र्याक्टरको भन्दा ठुल्ठुलो छ।
च्वाचेला होला।
हाम्रो मोटुको भन्दा त ठुलै रहेछ आँखा।
के हो? अँ, आफ्नो त आँखै
हेलो हेलो, हात मिलाऊ सेवारो।
हाई भन, खै हाई गरौँ।
खै त हौ, लड्नुहुन्छ पछाडि अलि। अँ लु
त्यो नातिनीले थाहा छ होइन,
ल, गाउँघर घुम्दै घुम्दै आज हामीले अब यस्तै हो आएपछि जुसहरू, यो चाहिँ आल्चाको जुस रहेछ है।
कस्तो दामी आमा अर्ग्यानिक,
अनि आल्चाको जुस दामी छ त सोल्टी आल्चाको जुस त।
आमा कस्तो दामी है। स्मेल पनि कस्तो क्या, इन्डियन इन्डियन भन्दा नेपाली नेपाली।
यस्तो मजाको फिल क्या, आनन्द लुएर त
दासुल चाहिँ के भएको होइन,
है। उता सोल्टिनीहरू नभएर होला हौ, बोलाइदिनु।
भरे हेर्नु तपाईँलाई नि एक ट्र्याक्टर सोल्टिनी
ल सोल्टिनी भन्दा फेरि पुरा उफ्रिन्छ नि मोटो त फेरि। अनि यस्तो मजा आइरहेछ क्या साथीहरू, यस्तो वरिपरि यति मजाको फिल भइरहेछ। यो रिल्याक्सेसन भन्नुपर्छ यस्तो डाँडाकाँडामा आएर चाहिँ होइन, विशेष गरेर यस्तो ठाउँमा आएर चाहिँ के खालको फिल हुन्छ अरे मोटो यस्तोमा चाहिँ? ओर के खालको फिल हुन्छ अरे?
गार्डन गार्डन हो,
अर्ग्यानिक फिल हुन्छ।
अर्ग्यानिक फिल अनि एसी रुम जस्तै है वहाँ पाहाडको होइन,
नेचुरल।
ल रमाइलो है, खाइँदैछ आल्चाको जुस। अब यहाँदेखि फेरि हामी बजार झरेर चाहिँ लिएर जानुपर्छ है। ल सटाइहाल्नु ल।
सब्जीहरू लिएर।
यस्तो मजा मजा काँक्रा फलेको छ साथीहरू है,
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन होइन सोल्टी?
यस्तो दामी फलेको छ हजुर।
सोल्टी भोलि चाहिँ हुँदैन नि फेरि त्यसो।
ल
म कस्तो दामी नि सोल्टी
यस्तो मिठो नि, आमामामा, हेर्दा पनि खाउँ खाउँ लाग्ने, यस्तो बटाएर टिप्नु पर्ने सोल्टी हो चाहिँ।
हो त नि।
ल आँखालाई केही नहोस् भनेर चाहिँ यतिरी।
यो त सायद भइसक्छ।
ल ल है दामी पायो सोल्टी र मेरो। लु चेस गर्ला छ त है। ल है साथीहरू, अब चाहिँ हामी सब्जी दोकानमा आइसकेको छौँ।
तपाईँ चाहिँ महा मिस्त्री हुनुहुन्छ क्या
आम्बो डल्ले त खतरा छ त हौ सोल्टी। यहाँनिर चाहिँ अब हामीले है हामीलाई चाहिने सामानहरू लिन आएको छौँ तरकारी सरकारी पकाउनुको लागि, किनभने हामीले केही नलिआएको थियौँ तलबाट।
सबभन्दा मलाई दाजु मन पर्ने
लु संसार भाइ, लु कति कति चाहिन्छ तिमी आफै विचार गर ल, पकाउने तिमी नै हो, हो कि होइन सन्जोग?
हानिदिउँ अब।
हुँदैन सर त। त्यो त सम्झेले फेरि
लसुन यति नै लगाउँ होला।
हजुर जानु
लन्डको बुद्धि, अरे
हजुर
हजुर।
बाबा कहाँ अरे हमको त
अझै हालौँ है।
मरल छिरे भन्दा फेरि।
खोइ कसले एकछिन दिनुहोस् न।
टिम्बुर पनि बोक्नुपर्छ अलिकति। ल अब हाम्रो बेलुकाको एक्टिभिटिजहरू सुरु भयो है। यहाँनिर चाहिँ अब हामीले मजाले हाम्रो अदुवा लसुनहरू टक्कसँगले केलाइन्छ हरियो ग्राउन्डमा बसेर है, कस्तो मजाको। यो पछाडिको उयसले छेकिँदैछ, नभए त मजाको ताल पनि देखिरहेको त्यहाँ मजाले है। रमाइलो। ल ठिक छ। ल अहिले चाहिँ हामी बजारबाट ट्याक्क आइसक्यौँ है। आएर चाहिँ अब यहाँ हाम्रो केलाउने कार्यक्रम भइरहेछ आँगनमा, मजाले गुन्द्री ओछ्याएर।
स्पेसली
अनि आज हाम्रो सुँगुरको मासुसँग के साग अरे?
साइली साग।
साइली सिमी साग।
अर्ग्यानिक पहाडको
ल
अर्ग्यानिक
चिसो पानीमा हुर्केको साइली साग,
पहाडको साइली साग, तलको सिमी साग।
साइली सागसँग आमामा यो पोर्क मिट पनि उठाइ नसक्नु सकेर केटा यार। अब चाहिँ अलिक सेलिएछ यसको भोलिको सेकुवा भन्छ है।
चिसो चिसो कुल कुल मौसममा हुर्केको सुँगुर होइन।
यहाँ चाहिँ जो यतिखेर चाहिँ यो सुटिङ स्पोट है, आजको हाम्रो सुटिङ स्पोट पनि यति मजाको ग्रिनरी ग्राउन्ड छ। यो ग्राउन्डमा हामीले धेरै रमाइलो गर्दै है। अहिले फेरि सङ्ग्रङ्गै खुलो नि, कस्तो मजाको देख्यो नि।
अझै
मासु
हौ साह्रै रमाइलो पो देख्यो त हौ।
हजुर, त्यो हड्डीवालाको काका ऊ अनि सोल्टाले भएको त्यो हड्डी
ए
आज हड्डी छान, तर आज भोलिको लागि पनि अझै काट्नु होला काका।
आजको लागि चाहिँ हाम्रो
सेकुवा त यो राम्रो हुन्छ नि फेरि यस्तो।
अन्त भोलिको लागि पनि अझै काटौँ न।
यो चिज चाहिँ योसँग है मजाले यो दिनुपर्ने छ यस्तो।
यसो गर्नु न काका, सेकुवाको निकाल्यो भने कि अनि हड्डी निस्केको यता होइन।
यो त फुपू हेरेकै।
म चाहिँ हेरेको हेरेको यहाँ भुलिसकेँ, टङमा उठ लगाउनु पर्यो।
टङ टङ टङ
सबजना केटाहरू भोकाएछ सोल्टी यतिखेर है।
हो र म छिटो छिटो हान्दैछु नि त। मै बनाउनु पिस तुरुक तुरुक जल खुवाएर भए पनि भयो, अगाएर भए सुताउने हो नि त।
ल है अब चाहिँ दामी भयो। यो चिज चाहिँ फेरि यो चिजसँग खाँदाखेरि कस्तो मजा आउँछ होला है।
अर्ग्यानिक
सबै टकाटक भइसक्यो, आँगनमा बसेर हामीले एकदम हाम्रो अर्ग्यानिक लाइफस्टाइल चाहिँ यहाँ आएर मजाले टाइम निकालिरहेको छौँ है। उतापट्टि कस्तो मजाको पोखरी।
पुते अलिक पुतिदिन्छ है।
ए
टु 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 टु
ल यतिखेर भने हामी है मजाले अर्ग्यानिक लाइफस्टाइल अघि पनि भने मैले होइन, यहाँनिर चाहिँ आज चाहिँ हामी होइन धनकुटाको राजारानी झिलदेखि होइन अलिकति माथिल्लो साइडको घरमा आएर बसेको छौँ। जस उहाँहरू हुनुहुन्छ यहाँ घरको ओनर होइन, अनि उहाँहरूले चाहिँ आज हामीलाई चाहिँ बास दिनुभयो होइन त।
हजुर हजुर।
त्यसको लागि होइन हामी एक्स रोमियो फ्यामिलीको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन, जसले गर्दाखेरि होइन हामीले तपाईँहरूको गाउँठाउँलाई अलिकति एक्सप्लोर गर्न पाइयौँ है, एक ठाउँदेखि अर्को ठाउँसम्म यस्तो रहेछ है भन्ने कुराहरू चाहिँ देखाउन पाइयो। यहाँनिर बनाउने भयो यो किचनमा, जहाँ हामीले अघि यस्तो मकैको गरेको थियौँ है। यहाँदेखि यस्तो हेर्दाखेरि कस्तो मजाको देखेको यता। अनि यहाँ चाहिँ हाम्रो अब सबै तलबाट लिएको सामानहरू है, यो किचन चाहिँ यस्तो छ। अनि अब हामीले यहाँनिर मजाले आगो ताप्दै बनाइने हो अर्ग्यानिक स्टाइलमा। यहाँ त चिम्नी पनि रहेछ नि त नि माथि जाने। ए
पराई छ। यो पोतो भइरहेको छ।
बनाउँदैन आज पनि। अहिले त कालो मकै पो रहेछ त।
हाम्रो कोइले चेलेको लागि है, कोइला चुलाको लागि
ठुलो थिएन कोइला।
यो चाहिँ कता राखिदिनु परै राख्यो।
एउटा भात यता पकाउ कोइलामा, त्यहाँ लाग्दैन, भरे गिलो हुन्छ नि त।
होइन हुन्छ ल।
बिस्तारो बसाउ ल।
एउटा चाहिँ कोइले चुलामा होइन।
टक्क हालेको गरौँ ल।
दाल हो। स्टाइल पनि खतरा छ त दाललाई त।
ल
अब संसार भाइको फुपूको घरमा आएर चाहिँ हामीले है गरिँदैछ।
बेसार हालिदिँदा
भाइले हामीलाई धेरैचोटि स्पेसल मजाले खुवाइसकेको छ। पानीमा तेल पनि हो नि,
तेल फेरि यो त हो त।
स्पेसल दाल अरे।
ल
अरूभन्दा नि यो चुला
हावा
चाहिँ दामी कोइलाबाट बनाउने रहेछ है, ग्यासभन्दा पनि कडा रात दिने रहेछ यसले चाहिँ, यस्तो दामी भन्दाखेरि
तलको रस्ताहरू मातेर यतिको हावामा हिँडेर छोड्छ या त मार्दा यतिको थोरै मात्र तेल हालिदिउँ।
बोसो धेरै छ नि त है।
यति हुन्छ नि होला।
साँझ पर्दै गएपछि है मजाले हुस्से उतादेखि हुरुरुरुरु आइरहेछ। र यति बेला भने एकदम शरीरमा पनि जाडोले लक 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 भएको अवस्था छ। अनि हाम्रोतिर भएको भए चाहिँ यतिखेर गर्मीले यस्तो बिजोक हुन्थ्यो है, जस दामी फिल भइरहेछ यतिखेर। यो चाहिँ साँझ परेपछिको सिन हो है, यति राम्रो यति मजा आइरहेछ यतिखेर चाहिँ। यो हाम्रो भ्यू पोइन्टबाट चाहिँ ट्याक्क ओह्रालो हेर्दा चाहिँ पारिपट्टिको गाउँ है, मजाले यताबाट ढाकिरहेछ त्यो डाँडा अनि पारीको घरहरू। यता फेरि केडी होइन दावा बसिरहेछ। कसको मेसेन्जरमा टिङटिङ आएको? दावाको सोल्टिनीहरूको हो, त्यही भएर एकान्तमा बसेर कोसँग लुकी लुकी बोल्दैछौ। ओपन बोल भाइ ओपन। यस्तो मजाको है केटी, वा यो हो नि त रमाइलो। को यो झिल चाहिँ यस्तो देख्दैछ है, आमा कस्तो दामी निलो पो देख्यो त अहिले त। वा यो भनेको एकदम है यति मजाको थियो। बाहिर भने पुरा टुक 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 जाडो भइरहेको थियो यतिखेर, हावा सुरु आइरहेको। झन् त्यो भ्यू पोइन्टबाट हेर्दाखेरि त्यति राम्रो सोल्टी है। यता हाम्रो यहाँ मासु बन्दैछ अनि बाहिरको जाडोले गर्दाखेरि आज ताकुम ताकुम लाग्ने खालको भएको छ आज है। हामीले जस आज रमाइलो गऱ्यौँ राजारानीमा आएर पनि।
छ नि है।
अझै पनि हाम्रो सोल्टी चलाउनु छ। ल अब हाम्रो यहाँ चटपटे बन्दैछ हो।
काँक्रा काटेपछि यसो गर्नुपर्छ अरे, अनि मात्र तरुनीहरू राम्रो भेटिन्छ।
तरुनी क्या हाँस्छ,
सम्झोको लागि है यो काँक्रा चाहिँ, यो कन्या छ नि त।
मार्छ है बुहारीले हेर त्यहाँनिर। अहिलेसम्मको कन्ने यो भाइ होइन, अनि हाम्रो केडी दुई तिनजना कन्नेहरू छ, अरू सबै के छ अरे।
नानीको बाउ।
ल यो चाहिँ हाम्रो मजाको सितान बन्दैछ है। अघि हामीले माथि दिदीहरूकोबाट जुस लिएर आएको छौँ हामीले, त्यो जुससँग खानुको लागि चाहिँ मजाको चटपटे बन्दैछ। ल तेल पनि हाल्ने भन्छ है, खतरा बनाउँछ क्या हाम्रो मिलनले त।
अब कडा बनाउनु हुन्छ नि त्यसो त।
अहिले एकछिन हेर्नु न ल, चलाउनै पो भएको त।
दामी नि भयो त।
चम्ची चम्ची ल्याएको जस्तो लाग्यो त, भाइले लग्यो।
ए हातमा मोल्यो नि।
कहाँ छ हाम्रो काम आएर
ल यो चाहिँ सोलिड बनिसकेपछि हाम्रो सितान बनिसक्यो, रेडी हुँदैछ। अनि अर्को पनि छ चिकन है,
ए नुन त तल पो रहेछ, एकजनालाई नुन बढाइदिनु भएन।
यो चिकन चाहिँ फेरि सुँगुर नखानुको लागि उहाँ एकजना हुनुहुँदो रहेछ है।
ए मसला डाल्के पनि भन्ने।
मसला डाल के
अदुवा लसुनै अब यस्तो दामी, अन्त हेर्दै खाउँ खाउँ लाग्ने बनायो यार। जो बुहारी पनि आउँछ जे होस् बुहारी चाहिँ जे होस् लक्की हुन्छ जस्तो लाग्यो, भाइले यति मजाले स्याहार्छ जस्तो लाग्छ म त है।
स्याहार्छ नि।
दामी बनाउँछ ल।
माल छ है माल। टलक्क यसले त
खरिएन नि।
ठिक छ।
खोर्पिनु देखेर है लाग्ने।
यस्तो मजाले चट्ट लागिहाल्छ नि, बजाएर चाहिँ लाग्दैन रहेछ हौ। मासु मात्रै मजा आउँदैन, त्यही भएर हामीले चाहिँ सिमे साग है, सिमे साग झन् दामी बेटर हुन्छ यो चाहिँ एकदम स्वरूप र स्पेसली त्यो हाम्रो पोकसँग चाहिँ दामी हुन्छ।
साइनी छ।
चिकनले पनि नमस्कार गरेको। दाल झान्ने तरिका है, डाँडमा यो खालको आगोमा सेकाएर
टक्क एकछिन राखेर
ल त्यहीँ खरिसक्यो नि।
ल
खुकुरी नै त्यहाँ छ त कान्छा तेरो अगाडि।
होइन पक्नु चाहिँदैन। मेरो चक्कु
अँ ए अन्त अहिले जाँदैछ कि।
पोल्छ है, अलिक टाढो टाढो बसौँ टलक्क लु।
त्यसो यो हो दाल झान्ने तरिका। दामी हरेक कुरा थाहा रहेछ भाइलाई त।
भयो दाल तातो पानी अब हालौँ,
तातो पानी हाल है।
तातो पानी छ।
ल ओके साथीहरू है, पाम यहाँनिर छ हाम्रो चटपटे है।
आइज ल।
त्यसको बाद सितानको लागि अलिकति भुटुवा झिकेको त्यहाँ चिकनको है। अनि यहाँ हाम्रो स्पेसल त्यहाँनिर जुस छ। यो जुस चाहिँ के को जुस पो हो?
यो आलु चाको हो।
आर्चाको जुस है। तिमी त नखाऊ ल, तिमी त स्प्राइट मात्रै खाऊ। ल स्प्राइट मात्रै खाऊ है। अनि अब हामी यहाँ मजाले बसेर चाहिँ होइन रमाइलो गर्न आँटेको छौँ। ल है त,
तोङ्बा हो यो, सोल्टीको यो।
अब चाहिँ हामी बसेर है खानेछौँ, रमाइलो गर्नेछौँ।
यो खाने होइन सोल्टी, तोङ्बा खाने होइन।
ल है, अब भने हाम्रो यहाँ बेलुकाको रमाइलो कार्यक्रम सुरु भयो। आजको शाम हाम्रो उहाँहरूको घरको नाम है।
चेस गरौँ।
ल
ल रेडी 1 2 3 गो।
ल है,
ल रमाइलो मुमेन्ट है।
ओ my God,
तिमीले चाहिँ के खाएको अनि?
ऊ बाबाई पनि आउनु भएछ।
यो मैले यो के भन्छ कोदोको जुस।
यस्तोमा धेरै बल नगर्नु ल।
ओके,
अर्कोले के खाएको? ल आल्चाको जुस। ए उहाँ पनि आउनुभएको छ, लु बोलाउँ त।
ए
ल आजको शाममा है उहाँहरूको घरमा चाहिँ अरू बेला त तपाईँहरू तिनजना मात्रै हुनुहुन्थ्यो होला नि, आज त झ्याउ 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 त लागेको छैन।
तिनजना
आनन्द लागेको छ, रमाइलो।
आज हामी 8जना आयौँ झ्याउ झ्याउ दिलाउनु है तपाईँहरूको घरमा।
तर सोल्टी जुकाले भ्यायो कि त
जुकालाई त कति भइसक्यो नि आज।
खै खतरा खतरा गर्दैछ, चिलाउँदै पो छ त,
ल
चिरक चिरक पो गर्दैछ त नि।
हो र, मलाई 4-5 वटाले भ्याइसक्यो।
मलाई पनि भ्याउनु त भ्यायो, तर चुप।
अनि त्यो अलिअलि त खास त्यो बिग्रेको ब्लड खान्छ क्या।
रमाइलो देख्दो रहेछ है यतिखेर चाहिँ आमामा है, सबजना बसेर चाहिँ यो खालको रमाइलो मुभमेन्ट चाहिँ हाम्रो घरिघरि मात्रै आउने गर्छ। र हाम्रो चनौटी पछिको है यो हाम्रो दोस्रो उयो हो यो वर्षको। अनि यतिखेर चाहिँ हामीले अस्तिदेखि प्लान गरेको थियौँ यो हाम्रो संसार भाइले भनेर है। संसार भाइ के भनेर चाहिँ भनेको अरे?
हजुर, हाम्रो फुपूकोमा गएर यसो राजा रानीलाई रिप्रेजेन्ट गरिदिउँ भनेर रमाइलो होइन, सबैजना साथमा सधैँ छौँ।
ए राजा रानी सुरुमा चाहिँ हामी चाहिँ के गरेको थियौँ भने सुरुमा बाहिर बाहिर मात्रै घुमेको थियौँ, तर यसरी बस्ने होइन अवसर पाएको थिएनौँ र आज बस्ने अवसर पाइयो। त्यसको लागि चाहिँ तपाईँहरू तिनजनालाई धेरै धेरै धन्यवाद है। यता फेरि घोप्टेर हेर्नु नि, आम्मामा। तङमा र बोसो खाएको खाएकै। ल ठिक छ, रमाइलो होइन?
दामी छ।
ल। This is a के अरे?
दाजुलाई पठाइदेऊ न त कहाँबाट
झल्लुफोर।
झल्लुफोर। ल है साथीहरू, यो चाहिँ राजा रानीको अर्ग्यानिक कालो बङ्गुरको मासु हो।
राजा रानीको झल्लुफोर हो न।
यहाँ त साह्रो
बोसो कत्रो खाइदियो, अड्केला नि भाइ, त्यो घाँटीभन्दा ठुलो नलिलो न। टोलीहरू फेरि यता है। अगाडि तोङबा र बोसोमा बर्गरेको गरेछ यता फेरि।
एहे सोल्टी, एकछिन त पानी हालिहाल्नु भयो, म लिएर आउँथेँ नि। म तातो पानी खाउँ होला अब।
यति मिठो बनाएछ संसार भाइले त यार यो फेरि। यता फेरि हाम्रो मिलन भाइले दामी बनाएछ, होटलको भन्दा मिठो छ त हौ आज त, के हो?
फास्टफुड नम्बर 1।
सोल्टी र म चाहिँ हामी सुटुक सुटुक यहाँ लुकेर हेर्दै गर्दै गयो सोल्टी।
आमै, अनि रामप्यारी ए झलुफो।
ल रमाइलो भइरहेछ यतिखेर चाहिँ।
मतुवाली प्योर।
आलु चा जुस।
ऊ यसलाई देखाइदिनु, पेनीमा सोलिनेहरू पर्दैन कि यसलाई।
हो। बुहारीले मार्छ है फेरि। अब हाम्रो हल्का है रमाइलो कार्यक्रमपछि हामीले अन्तिममा चाहिँ आएर यसलाई चाहिँ अब के साग अरे भाइ?
सिमसाग के के भन्छ?
साइली साग।
साइली साग।
साइली साग र है कोकमुटको चाहिँ कम्बिनेसन हल्का गर्दैछौँ। यो पछि हामी फेरि
यो त अमूल्यको
भात खानेछौँ है। यो त लपक्कै भएर त त्यो घटिहाल्छ नि, त्यो त कति पनि हुँदैन।
यो त अब सकिन्छ। ठिक्क छ यति माथिलाई ठिक्क छ।
दामी हुन्छ ल। सोलिड।
रुट लिने है भन्दैछु।
सोलिड हुन्छ।
है यता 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 त
त्यो त काँचो काँचो मिठो हुन्छ भाइ त्यस्तो त।
एकछिनै अर्को माल यो हालिहाल्नुपर्छ। है
त्यो साथीले आज थकाली भनाउँछ कि क्या हो?
गोर्खा चटनी है यो चाहिँ, हात लौ न फेरि त्यो प्लातपुत होला।
होइन हुँदैन अब केही छैन।
यो चाहिँ है आलु र गोर्खा चटनी, यो चाहिँ दामी बनाउँदैछ है।
लोकल भनेको लोकलै हुन्छ यी। सर रस झरो टक्क
लोकल लेमन है, धेरै त धेरै अमिलो नहाल है, फेरि मन पर्दैन त्यस्तो।
छिर्नु छिरो अलिकति।
ल त्यहाँ एउटा फेरि आलु फेरि है, अघि उसिनेको आलु, वाउ दामी। अहिले आएर गोर्खा चटनी तयार भयो, दामी है।
राखिदिनु भन्दैछु यतातिर यता बाटो
एकजना चाहिँ आज उल्टो भएको छ साथीहरू यार, अरूहरूले 60को हान्थ्यो भने आज अर्को
त्यहाँ नि साइडमा सेपमा
के भइरहेछ आज? आज यो फ्रेसमा छ, यता के हो
भाइ यता पनि खै थाल।
पुग्लो भएछ आज। आज तँको ड्युटी के हो? ए ल यता तेरो बुढा थामेछ सर्लक्कै के अरे, तेरो बुढा पो थाम्यो त। अरू बेला तँलाई गोठाला गर्थ्यो भने आज तँ गोठाला गरिदिएको। आज त खानु मन लागेन तँलाई? यो प्रेसमा छ आज। यता फेरि के भन्ने र हौ, ओइ कोटा त उठाएर। ए यस्तो पनि हुन्छ यहाँ तङमा लडाउने 2 वर्षको तङमा अनि यसरी पुग्लो लड्ने। उठ भात खानुपर्छ अब। लु सम्हालै भाइ, म त थाहा छैन है केटी। आज सबले तँलाई गुड भन्छ र थाहा छ, गुड भनिदिनु होला हाम्रो यसको लागि चाहिँ। यता चाहिँ के भन्नुहुन्छ थाहा छैन। ल लिएर आइज केटी, लु माम खानुपर्छ लु ले ल। ओइ केटी लु भात खानु केटा।
कता बस्छ
लडाउनु त्यहाँ मातेर कता बसेर जोस नदेखाउँ त्यहाँ। ल यता।
म त यतै बसिरहेको।
ल अब चाहिँ है हाम्रो मोटु त ढलिहालेछ, ढले पनि अब भात त खुवाउनुपर्छ है।
सुतिसक्यो।
उठाएर आउनु त आएको छु जबरजस्ती। यतातिर बसेर
यो उता राखिदिनु न यो फुपूलाई।
उता सिरादेखि
मान्छेहरूले त्यो घरैले किन्छ कि त्यो होइन नि।
बिस्तारै खाने केटाहरूले आएको ओके। हुन्छ।
हामी पो पाहुना बनाइहाल्नु भयो।
होइन, हामी सबैभन्दा सुरुमा अग्रजलाई हेर्छौँ, त्यसको बादमा चाहिँ होइन, अनि हामी पनि ल है।
हवस्।
तपाईँहरूको भदैले पकाएको कस्तो लाग्यो होला कमेन्ट भनिदिनु भदैलाई।
एकदमै फाइभ स्टार के फाइभ स्टार होटलमा खाएको जस्तो लाग्यो।
ल
आज होटेल भयो यहाँ पनि।
ल
तपाईँहरू आउनुभएर खुसी लागेको छ, अब आगो पनि आउनु।
होइन, हामी त धेरै खुसी छौँ झन् तपाईँहरूको घरमा आएर बस्न पाइयो होइन, यसरी रमाइलो अर्ग्यानिक फिल गर्न पाइयो, त्यसको लागि तपाईँहरू दुईजना धेरै धेरै धन्यवाद है। ल हुन्छ, बिस्तारै खानेछ है त हजुरहरू।
हुन्छ, तपाईँहरू पनि लिनु न।
ल हस्, हुन्छ हुन्छ, हामी पनि लिन्छौँ।
त्यो चायपत्ता हालिदिनु दाइकोमा।
छ होला नि। ल है, अब चाहिँ मेरो पालो पनि सुरु गरेँ है।
यहाँ पनि
जय हरि भनेर सुरु गरिन्थ्यो है उता चाहिँ क्या। जय हरिले सल्टी
त्यही हरि।
डल्लो करी।
मोटुले चाहिँ आज पुरा देखायो क्या केटी भन्दैन मोटुले गएर रुङ्गिस् नि होइन अघि। ल ओके है,
कहिले पालो पनि गर्नुपर्छ क्या तर। पहिले म यसलाई रुँदै भने आज यसले मलाई रुँयो।
ओके, यही त हो माया केटा हो के अरे।
र अर्ग्यानिक दामी ठाउँमा हामी चाहिँ आज राजनी छ। कहाँ छौँ भन्दाखेरि
अनि एक ठाउँ त भात त्यसै छ त कान्छा।
मारक
बहिनीले खाएन।
मारक भन्ने ठाउँमा छौँ है हामी।
बुवालाई खाना थपिदिनु है फुपू।
ल
स्पेसल बङ्गुरको च्वाजीसँग बा बा कट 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 कट।
ल अब भने हामीले खानासाना खायौँ अनि माथिल्लो तल चढेको छौँ हामी यहाँ है मजाले। अब भने हामी भित्र छिर्दैछौँ।
केटाहरू यहाँ ल्याट्टै सुतिहाल्छ।
अब यो कोठा हाम्रो रिजर्भ आज
हो त।
आएको पनि छ।
सबजना अडिन्छ है, यहीँ सुत्नुपर्छ सबजना, यहाँ मजा हुन्छ क्या।
अटिन्छ एउटैमा सुतौँ न। एउटैमा सुतौँ न, मजा हुन्छ।
यहाँ बालदारीमा चढ्ने पनि रहेछ त है। अब सल्टी बाहिर सुत्नुहुन्छ जाडो हुन्छ।
होइन, हाम्रो रत्न बाजेले यहाँ देख्नु भएको थिएन अरे।
यहाँ यस्तो दामी छ वार्म सेल्टर है, आउनु है सल्टी।
मसिनो गरेर मात्रै उडेको त्यो पनि बिहान
ल ओके साथीहरू, यतिखेर चाहिँ हामी होइन बेलुकाको मजाले मस्त खानासाना खाएर चाहिँ अब मजाको कोठामा आइसकेको छौँ है। ल सबजना चाहिँ पल्टी हानेको अवस्था भइसकेको छ यतिखेर चाहिँ। अनि हाम्रो मोटु भाइ मात्रै कोसँग बोल्दैछ मोटु?
म
मुभी होइन, कोसँग तिमी सेपरेटली नबोल न जहाँ पनि यार,
होइन।
होइन?
होइन।
ल ओके, बोलेको छैन ठिक छ। अनि यहाँ कोठामा आउँदा चाहिँ यस्तो आनन्द लाग्यो क्या आम्मामा। यहाँ हामी एउटा कोठामा सबजना अट्यौँ। अनि यहाँनिर चाहिँ के छ भने यो खालको न्युज पेपर लाएर चाहिँ होइन यसरी कोठालाई डेकोरेसन गर्ने चलन थियो। अनि यहाँनिर चाहिँ कोठैभरि सबै न्युज पेपरले मात्रै है ढाकेको देखेँ है। अनि म त्यो उसमा फर्केर गएँ क्या, त्यो ब्याकग्राउन्डमा क्या पहिलेको उसमा। अनि जे होस् खुसी लाग्यो आज यहाँ मजाले हामी अब सुतिसकेको छौँ। अनि यतिखेर चाहिँ जाडो चाहिँ यस्तो दामी जाडो रहेछ यहाँनिर चाहिँ। ओके है, यो हाम्रो राजा रानीको है यो भिडियो चाहिँ अब यहाँ आएर नाइट हुन्छ। अब भोलि बिहान भेटौँ होला साथीहरू। ओके गुड नाइट है, see you morning. Good night all of you साथीहरू, सुतौँ अब।
Good night.
ल भोलि बिहानै भेटौँ है त अब।
गुड मर्निङ साथीहरू है, यस्तो दामी मर्निङ भइरहेको छ अहिले चाहिँ। अनि यहाँ भ्यू पोइन्ट है, वा यताबाट दामी आउँदैछ। आमामा, यो चाहिँ चाय मर्निङ हो। ल अब हामी यहाँको है हाम्रो संसार भाइको फुफाले बनाउनु भएको भ्यू पोइन्टमा बसेर चाहिँ ट्याक्कसँगले मर्निङ टीलाई युज गर्छौँ। अनि
चाय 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 गरम गरम चाय।
उहाँ चाहिँ अझै पनि स्टिल है, धेरै स्ट्रगल गर्नुहुँदो रहेछ उहाँले चाहिँ, उहाँकै यो उसमा बनाउनु भएको। अनि यहाँनिर हावा यसले सुरु गर्छ हावाको फेरि मजाले,
एउटामा हालिदिनु।
यो त छान्नु पनि नपर्ने खालको रहेछ हौ।
यस्तो मजा आउँछ साथीहरू है। अब चाहिँ
डल्लीको चायवाली जस्तै हाल्दैन।
अझै माथिबाट हान्ने कि
डोली जस्तो,
अहिले
डोली चायवाली
कसरी हेरेर जिब्रो अनि देखाइदिनु।
यस्तो गरेर कस्तो हान्ने त्यसले नि हजुर।
लु त्यो मान्छे है सुइदिन्छ नि ट्याक्क। यहाँ आइज कोको, यसको नाम कोको रहेछ है। आइज यहाँ, यो चाहिँ फेरि लुपुक्क भइहाल्ने क्या मान्छेसँग पनि। यी यो खालको लुपुक्क है, तँलाई ठ्याप्प बस्नु पर्ने, नचाटे नचाटे। ऊ त्यहाँ हेर्न हौ, यता हेर्न है, ए नचाटै तँलाई, ल जाऊ त। यस्तो मजाको छ है यो चाहिँ। यता हेर्दै त, ए नक्कली यता हेर। Okay, good morning. यस्तो मजाको भ्यू फेरि यहाँनिर है, यहाँ बसेर खानुको मजै दामी छ है।
अलिकति चिनी हालौँ त।
यहाँको स्पेसल भ्यू पोइन्ट यो ठाउँ।
त्यत्रो हालेको
नयाँ बिस्कुट खोलेर खानु है।
अनि यहाँदेखि चाहिँ जस अल राजा रानी चाहिँ यहाँदेखि मजाले हेर्न सकिने रहेछ है, सबैको अल राउन्डिङमा यस्तो दामी तरिकाले।
तिमी कसलाई दैचिने?
भयो सेट्टी सेती भयो। मेरो फेभरेट कलर फेरि ठिक्क पाएको छु मैले चाहिँ सोल्टी।
दामी नि।
सोल्टीको चाहिँ फेभरेट कलर यस्तो खालको हो
अर्को पनि आयो दाइ, ऊ
हजुर
कि रातो हो?
माथिबाट
खोइ आमामा, अर्को जङ्गे आयो माथिबाट।
खा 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 खा।
जङ्गे,
तँलाई चाहिँ
यो चाहिँ फेरि खतरा जङ्गे छ।
बाम्बु त्यही।
ओइ आइ जङ्गे,
जङ्गिँदैछ त।
ए
सक्सेस।
बाइट गरौँ, स्पेसल बाइट।
ल्याम ल्याम भन्दैछ।
यो चाहिँ राजा रानीको डोनट है। यो पनि
केराबारीबाट बोकेर ल्याउँछु राजा रानीको भन्छौ हो कि न? केराबारीबाट बोकेर ल्याउने राजा रानीको भन्ने यहीँको हौ।
यहीँको नि, यहाँ आइसकेपछि त यहीँको त हुन्छ नि।
त्यहाँ पढ त कहाँको रहेछ, कहाँ बनेको रहेछ?
खै कहाँ बनेको हो बनेको।
ला लास्टमा त विराट चोकमै बनेको रहेछ। ओके साथीहरू, अहिले भने होइन हामीले ब्रेकफास्टहरू गरिसक्यौँ, जे होस् रमाइलो फिल भयो फर्स्ट डेमा पनि। यो चाहिँ अब एन्ड अफ एपिसोड 1 हुनेछ हाम्रो। अब एपिसोड 2 को लागि वेट गर्नु होला होइन। यदि नयाँ हुन्छ भने सब्सक्राइब गर्नुभएको छ भने यस्तो खालको गाउँले लाइफको भिडियोहरू मनपर्छ भने चाहिँ होइन सब्सक्राइब गर्नु होला। अनि अब के एपिसोडतिर लागौँ है,
लागौँ।
लागौँ लागौँ।
2 नम्बरतिर लागौँ। Okay, thanks for watching episode 1 है। Wait for episode 2, see you अर्को खालको भिडियो।
कडा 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 कडा।
Bye bye.
ल बाई है त।